सोध्नुहुन्छ, कहिले ताला पशु पंक्षीहरूसँग सोध्नुहुन्छ। यो सुन्दर लीला गर्नुभएको थियो। जब सतीले यो विचित्र दशालाई देख्नुहुन्छ तब माता सीताको स्वरूपलाई धारण गरेर उहाँले सोच्नुभयो कि माता जानकीको विरहमा यति अत्यन्त आकुल व्याकुल देख्नु भएको छ, यदि मैले सीताजीको रूपलाई धारण गर्दछु र यदि उहाँले मलाई चिन्नुभयो कि यिनी त सीता होइनन्, जानकी होइनन्, यिनी त सती हुन्, सीताजीको रूप धारण गरेर आएकी हुन्, यदि यो भेदलाई जान्नुभयो भने अवश्य पनि उहाँ भगवान हुनुहुन्छ। यदि होइन भने यदि मैले सीताजीको रूप धारण गरेर बस्छु र उहाँ हे सीते हे सीते भनेर मलाई नै झम्टिन आउनुहोला। त्यसैले यो भगवान श्री रामको परीक्षा लिनका लागि यही नै सर्वश्रेष्ठ उपाय हो भनेर माता सतीले श्री सीताजीको रूप धारण गरेर त्यही मार्गमा बस्नुहुन्छ, जुन मार्गबाट स्वयं श्री रघुनन्दन र लक्ष्मणजी आउनुभएको थियो। देखे शिव विधि विष्णु अनेका, अमित प्रभाव एक तेका। फिर चितवा पाछे प्रभु देखा, सहित बंधु सिय सुंदर वेशा। माता सती जानुभयो, सीताजीको रूप धारण गरेर मार्गमा बस्नु भएको थियो। उता भाइ लक्ष्मण र स्वयं रघुनन्दनजी माता सीतालाई खोज्नका लागि आउनुभएको थियो। त्यही मार्गमा जब आउनुभएको थियो तब भगवानले देख्नुभएको थियो यिनी त स्वयं जगत जननी श्री सतीजी हुन्, यिनले त मेरी पत्नीको रूपलाई धारण गरेर यो मार्गमा बसिरहेकी छन्। हो यही सोई जो राम रची राखा, को करी तर्क बढावे शाखा। अस कहि लगे जपन हरिनामा, गई सती जहाँ प्रभु सुख धामा। यता भगवान शंकर त प्रभुको नाममा स्मरणमा अत्यन्त प्रेम स्वरूपमा बसिरहनु भएको छ। सतीजीले कपट वेश धारण गरेर माता सीताको स्वरूपलाई धारण गरेर मार्गमा बस्नु भएको थियो। तब जब रघुनन्दनले माता सतीको दर्शन गर्नुभयो तब प्रणाम गर्नुहुन्छ। जोरी पानी प्रभु किन प्रणाम, दुई हातलाई जोडेर भगवान श्री रामले सतीजीलाई प्रणाम गर्नुहुन्छ। आफ्नो पिताजी सहित आफ्नो नामलाई पनि लिनुहुन्छ। राम वचन मृदु गुण सुनि उपजा अति संकोच, सती सभीत महेश पहि चली हृदय बडे सोचो। जब रघुनन्दनको मुखबाट त्यो सत्य वचनको श्रवण गर्नुभयो सतीजीले, त हृदयमा अत्यन्त ताप उत्पन्न भयो, लज्जा उत्पन्न भयो, संकोच उत्पन्न भयो। मैले त आखिर प्रभु परमात्माको परीक्षा लिएको पो रहेछु, उहाँ त स्वयं भगवान चर अचर जगतका स्वामी उहाँ नै हुनुहुँदो रहेछ। यो भेदलाई त उहाँले जान्नुभयो। मैले त सोचेको थिएँ कि सायद सीताजीको रूप धारण गरेर बसेको छु त आएर मलाई झम्टिएर रुनुहुन्छ होला भनेर मैले सोचेकी थिएँ, परन्तु भगवान श्री रामले त यो भेदलाई जान्नुभयो। उहाँ अवश्य पनि यो चराचर जगतको स्वामी उहाँ नै हुनुहुँदो रहेछ। मेरो पतिदेवको वचन कहाँ झुटा निक्लिन्थ्यो र, परन्तु मैले त आफ्नो पतिदेवको वचनलाई झुटा सम्झेर नमानेर म त भगवान श्री रघुनन्दनको परीक्षा लिनका लागि आएकी थिएँ। परन्तु देखे शिव विधि विष्णु अनेका, अमित प्रभाव एक तेका। यता भगवान श्री रामले पनि आफ्नो मायाको प्रभावलाई देखाउनु भयो माता सतीजीको अगाडि कि म कोही साधारण मनुष्य होइन। अनेकानेक ब्रह्मा विष्णु महेश अनन्त अनन्त सबै ऐश्वर्य विभूतिहरू, अनेकानेक देवगणहरू जगत जननी सीता र भगवान श्री रामको त्यो सुन्दर दर्शन गरिरहेका छन् र सुन्दर सेवामा उपस्थित छन्। स्वै रघुवीर स्वै लक्ष्मण सीता, देखि सती अति भई सबिता। जब यो दिव्य दर्शन प्राप्त गरेन श्री सतीजीले तब हृदयमा अत्यन्त भय उत्पन्न भयो। गई समीप महेश तब हसी पूछी कुशला, लीनी परीक्षा कवन विधि कहु सत्य सब बात। र माता सतीजी अत्यन्त भयभीत भएर भगवान श्री रघुनन्दनको त्यो ऐश्वर्यलाई देखेर अत्यन्त भयभीत भएर आफ्नो पतिदेवको बासमा जानुहुन्छ। र उहाँ शंकरजी त ध्यानस्थ हुनुहुन्थ्यो, समाधिस्थ हुनुहुन्थ्यो। शंकरजीले प्रश्न गर्नुहुन्छ कि सती, तिमीले परीक्षा लिगौ भगवान श्री रामको, मैले त तिमीलाई बार बार सम्झाएको थिएँ, परन्तु तिमीले त मानेनौ, तिमीले परीक्षा लिग्यौ।
तब सतीले भन्नुहुन्छ कि सती समुझी रघुवीर प्रभाव, भय वश शिव सन कीन दुराओ, कछु न परीक्षा लीनी गोसाई, किन प्रणाम तुम्हारी हिनाई। सतीजीले यो बेलामा पनि झुटो बोल्नुभयो। एक त उहाँले भगवान श्री रामको परीक्षा लिएर पहिले नै गलत गरिसक्नु भएको छ। अब यहाँ जब शंकरजीले प्रश्न गर्नुभएको कि सती तिमीले परीक्षा लियौ, यो बेलामा पनि झुट बोल्नुभयो। कछु न परीक्षा लिनी गोसाई, हे शंकर भगवान मैले कुनै पनि प्रकारको रघुनन्दनको परीक्षा मैले लिएन, हजुरको वचनमा मैले किन विश्वास गर्दैन थिएँ र म त गएँ भगवान श्री रघुनन्दनलाई दूरबाट नै पञ्चाङ्ग प्रणाम गरेर म फर्किएँ, उहाँको दर्शन गरेर फर्किएँ, किनकि मैले हजुरको वचनलाई श्रवण गरेर आफ्नो हृदयमा त्यो भगवानको दिव्य विभूतिलाई, त्यो महान महिमालाई मैले जानिसकेको थिएँ। त्यसैले मैले कुनै पनि प्रकारको परीक्षा लिइनँ, किनकि सतीजीको हृदयमा अत्यन्त भय थियो, लज्जा थियो। अब मैले कुन मुखले भनौँ कि मैले सीताजीको स्वरूपलाई धारण गरेर मैले भगवान श्री रघुनन्दनको मैले परीक्षा लिएको थिएँ। सती किन सीता कर वेशा, शिव उर भयो विषाद विशेषा। जो अब करौं सती शन प्रीति, मिटै भगति पथ होई अनीति। शंकर त सर्वेश्वर हुनुहुन्थ्यो, ज्ञान शिरोमणि हुनुहुन्थ्यो, जगतका पति हुनुहुन्थ्यो। उहाँले सम्झिनु भयो कि माता सतीले, पत्नी सतीले मसँग झुटो बोलिराखेकी छिन्। सती किन सीता कर वेशाइनले मेरी इष्ट आराध्य जगत जननी श्री सीताजीको रूपलाई धारण गरेर भगवान श्री रघुनन्दनको परीक्षा लिएकी छिन्। अब मैले सतीलाई कदापि स्वीकार गर्न सक्दिनँ। सतीको यो शरीरबाट अब मेरो समागम कदापि हुन सक्दैन, मेरो सम्बन्ध कदापि हुन सक्दैन। किन? किनकि यो त भक्तिको विरोध हो। मेरो इष्ट आराध्य भगवान श्री रघुनन्दन हुनुहुन्छ र उहाँकै पत्नी श्री सीताजीको रूपलाई धारण गरेर सतीले परीक्षा लिएकी छिन्। त अब मैले कदापि सतीजीसँग आफ्नो सम्बन्ध कदापि स्वीकार गर्न सक्दिनँ, यो शरीरबाट मैले कदापि स्वीकार गर्न सक्दिनँ। परम पुनीत न जाइत जी के प्रेम बड पापु, प्रगटि न कहत महेश कछु हृदय अधिक सन्ताप। मन मनमा नै भगवान श्री शंकरले सतीजीको परित्याग गरिदिनु भयो, परन्तु वचनबाट कुनै पनि प्रकारको व्यक्तता गर्नु भएन। किनकि यदि मैले त्याग गरेको यदि जानकारी यदि सतीलाई भयो भने अत्यन्त चिन्तामग्न हुन्छन्, व्याकुल हुन्छन्, किनकि यति परम पतिव्रता नारी हुन्। त्यसैले आफ्नो वचनले त यो कुरालाई बोल्नु भएन, परन्तु मनमा नै उहाँले सतीको परित्याग गर्नुभयो। यही सन सती भेट मोहिनाही शिव संकल्प किन मनमा। मनमा नै संकल्प गर्नुभएको यो शरीरबाट अब सतीसँग मेरो भेट कदापि हुने छैन। अस विचारे शंकर मतु धीरा, चले भवन सुमिरत रघुबीरा। गगन चलत गगन भे गिरा सुहाए, जय महेश भली भगते दृढाए। देवलोकबाट, स्वर्गलोकबाट देवी देवताहरूले भगवान श्री शंकरको माथि पुष्प वृष्टि गर्नुहुन्छ। जय जय शम्भु, जय भोलेनाथ। हजुरको जस्तो हृदयमा भक्ति भाव र त्यो प्रेम सायद कसैको हृदयमा होला। हजुरले त परम धर्मलाई जान्नु भएको छ, त्यसैले त आफ्नी अत्यन्त प्राण प्यारी सतीको पनि परित्याग गर्नुभयो। जो पतिव्रता छिन्, पति परायणा छिन्, धर्मको आशंका भएर इष्ट श्री रघुनन्दनको श्री चरणारविन्दमा अविचल प्रेम र भक्तिको कारणले गर्दा आज तपाईले सतीको परित्याग गर्नुभएको छ भनेर देवी देवताहरूले जयकार लगाइरहेका छन्, पुष्प वृष्टि गरिरहेका छन्। असपन तुम बिनु करैको आना, यस्तो संकल्प त हजुर बाहेक अरू कसले ग्रहण गर्न सक्छ? जब यो बात सुन्छिन् आकाशवाणीबाट, जब सतीले सुन्छिन् त हृदयमा अत्यन्त भारी सन्ताप भएर उठ्छ, कहीँ मेरो पति देवले मलाई त्याग त गर्नुभएको छैन, यो आकाशवाणीले के भन्न खोज्दैछन्? र बार बार माता सतीले प्रार्थना गर्नुहुन्छ कि भगवान तपाईले कस्तो संकल्प लिनुभएको छ र कस्तो प्रण लिनुभएको छ जो आकाशवाणीको माध्यमबाट देवी देवताहरूले प्रकट गरिरहेका छन्। सती हृदय अनुमान किया सबु जान्यौ सर्वज्ञ, किन कपटु में शम्भुसन नारी सहज जड आज्ञा। माता सतीले सोच्नु भएको अवश्य पनि पतिदेवले मेरो भेदलाई जान्नुभयो, मेरो पतिदेवले मैले गरेको त कुकर्मलाई जान्नुभयो, अवश्य पनि मेरो पतिदेवले मलाई परित्याग गर्नुभयो भनेर हृदयमा अत्यन्त पश्चाताप गर्नुभएको छ श्री सती माता। शंकर रुख अवलोकी भवानी, प्रभु मोहित ज्यौ हृदय कुलानी। चिन्ताको शोक सागरमा मग्न भएकी छिन्। बार बार हृदयमा व्यथा, महान भारी व्यथा प्रवाहित भइरहेको छ। पतिदेवले मेरो परित्याग गर्नुभयो। शंकर सहज स्वरूप समारा, लागि समाधि अखण्ड अपारा। शंकर भगवान त आफ्नो भवनमा जानुहुन्छ र भगवानको सुन्दर स्वरूपको दर्शन गरेर हृदयमा आफ्नो समाधिलाई लगाउनुहुन्छ। लागि समाधि अखण्ड अपार, अखण्ड अपार समाधि भगवान श्री शंकरजीको लाग्छ।